पाकिस्तानसँगको विवादपछि भारतले 2 वर्ष अघि नै इस्लामाबादमा हुन लागेको सार्क सम्मेलन बहिष्कारको घोषणा गर्यो। यही पृष्ठभूमिमा पाकिस्तान बाहेक सार्कका 5वटा राष्ट्र सदस्य रहेको बिमस्टेकलाई अघि बढाउन भारत सक्रिय देखिएको छ। क्षेत्रीय राजनीति र तीव्र आर्थिक विकासको मार्गमा रहेको भारत सार्क र बिमस्टेक दुवै संगठनमा प्रभाव राख्दछ। त्यसैले पाकिस्तान विरुद्ध कटुतापूर्ण सम्बन्ध रहेको अवस्थामा आतंकवाद नियन्त्रणका लागि भन्दै भारत बिमस्टेक मार्फत क्षेत्रीय सैनिक संगठन बनाउने र त्यसको बलमा पाकिस्तानलाई काबुमा राख्ने रणनीतिमा देखिन्छ। विश्लेषकहरूले पनि भारतले आफ्नो स्वार्थ पूरा गर्न सार्कभन्दा झन्डै 1.5 दशक पछि सन् 1997मा गठन भएको बिमस्टेकमा सक्रियता देखाइरहेको बताउन थालेका छन्।
टेररिजम भन्दाखेरि चाहिँ नि अब एन्टी स्टेट एस्टाब्लिसमेन्ट र विधिको शासनलाई चाहिँ नि को प्रतिकूल जाने समस्या चाहिँ प्रत्येक देशमा छ।
4 वर्ष अघि भारतको प्रधानमन्त्री निर्वाचित भए लगतै नरेन्द्र मोदीले पूर्व र उत्तर पूर्वी छिमेकी देशहरूसँगको सहकार्यलाई बलियो बनाउने नीति नै लिए। भुटानबाट आफ्नो विदेश भ्रमण थालेका मोदीले दक्षिण एसियाको उपक्षेत्रीय संगठनको रूपमा भुटान, बङ्गलादेश, भारत र नेपाल अर्थात् BBIN को अवधारणा समेत अघि बढाए र त्यसलाई प्रभावकारी बनाउन उनले पटक पटक उपक्षेत्रीय सहयोगको पनि चर्चा गरिरहेका छन्। भारतले 90को दशकमा अङ्गीकार गरेको लुक इस्ट अर्थात् पूर्वतर्फ हेर नीतिलाई प्रधानमन्त्री मोदीले एक्ट इस्ट अर्थात् पूर्वतर्फ काम गर्ने नीतिका रूपमा स्थापित गर्ने कोसिस समेत गरिरहेका छन्। यसका साथै पाकिस्तानको चिनिया मोहले समेत भारतलाई सशङ्कित बनाएकाले उसको चासो अहिले बिमस्टेकमा बढी देखिएको छ।
ठुलो देश भएको हुनाले भारत सक्रिय नभइकन त यो क्षेत्रीय अवधारणाले जरा लिन सक्दैन। त्यसैले गर्दाखेरि तर उसको भूमिका कसैलाई अलग्याउनु हो कि या विकल्पको तयारी गर्नु हो कि पूरकको रूपमा चाहिँ अर्को एउटा प्रयोग गर्ने हो।
उत्तर पूर्वी 7वटा राज्यसँग सिमाना जोडिएका बिमस्टेक सदस्य राष्ट्रबाट त्यस क्षेत्रको विकासको लागि पनि भारतले बिमस्टेकलाई उपयोग गर्न चाहन्छ। त्यसो त सार्कको नामबाट भारतले दक्षिण एसियामा आफ्नो व्यापारलाई सन्तुलित बनाएको छ र पछिल्लो समय ऊ बिमस्टेकको माध्यमबाट दक्षिण पूर्वी एसियामा समेत आफ्नो उपस्थिति बलियो बनाउन खोजिरहेको छ। आफू व्यापार विस्तार र क्षेत्रीय संगठनमा हाबी हुँदै पाकिस्तानलाई आर्थिक रूपमा कमजोर र क्षेत्रीय रूपमा अलग्याउने भारतीय चाहना र स्वार्थ पूरा गर्न पनि भारतले सार्कलाई भन्दा बिमस्टेकलाई बढी महत्त्व दिएको देखिन्छ। उता पाकिस्तानले पनि भारतसँग कटुता बढ्दै जाँदा एसियाली देशको प्रतिनिधिको रूपमा मध्य एसियाली राष्ट्रसङ्घको सम्बन्ध विस्तारमा लागेको छ। इरानसँगको नजिकिँदो सम्बन्ध र रुस एवं चीनसँग उसको संयुक्त सैन्य अभ्यासले समेत पाकिस्तान नयाँ मित्रको खोजीमा रहेको देखिन्छ। यसरी हेर्दा आणविक शक्ति सम्पन्न सार्कका संस्थापक भारत र पाकिस्तानको अहम र टकरावकै कारण सार्कको विकल्पको रूपमा बिमस्टेकलाई अघि सार्न खोजिएको देखिन्छ। उद्धव कुमार कार्कीको रिपोर्ट।